स्थानीय तहको निर्वाचनपछि प्रशासनिक काम गाउँबाटै हुनथालेपछि कपिलबस्तु सदरमुकाम सुनसान भएको छ। सदरमुकाममा व्यवसाय गरेर बसेका पनि गाउँ फर्किन थालेका छन्। गाउँ गाउँमा भने चहल पहल बढेको छ। ग्रामीण क्षेत्रमा यातायात सेवा पुगेसँगै उपभोग्य वस्तु खरिदका लागि सदरमुकाम धाउनु पर्ने बाध्यता हटेको छ। तर तौली हावामा भने व्यवसाय खस्किएको भन्दै व्यवसायी चिन्तित भएका छन्।
त्यो सुविधा अहिले गाउँपालिका नगरपालिकामा हुँदाखेरि सेवाग्राहीले सदरमुकाम आउने जुन विगतमा थियो त्यो अहिले फितलो भएको छ। संवेदनशील भएर स्थानीय तह लागेन भने, यहाँको नगरपालिका लागेन भने, यहाँका नेताहरू, राजनीतिक दलका यहाँका अगुवाहरू सक्रिय भएर गरिएन भने, लागिएन भने यो बजारको भविष्य एकदमै अन्धकार हुने आउने दिनमा देखिएको छ। हाम्रो व्यवसाय एकदमै सङ्कटमा पर्ने अवस्था देखिएको छ।
कपिलबस्तु भगवान गौतम बुद्धको नगरी भएकोले धार्मिक तथा पर्यटकीय क्षेत्रमा विकास गर्नुपर्नेमा सरोकारवालाले जोड दिएका छन्।
यहाँ तीन तीनवटा बुद्ध जन्मेको स्थल हो हेर्नुहोस् होइन, एउटा कनकमणि बुद्ध, क्रकुच्छन्द बुद्ध र चाहिँ सिद्धार्थ चाहिँ गौतम बुद्ध। यो जिल्ला एकदम पुरातात्विक, ऐतिहासिक, धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण हुँदाहुँदै यसको भविष्य उज्जवल हुँदाहुँदै पनि उचित मात्रामा यो जिल्लाको विकास हुन सकेको छैन। त्यसकारण हामीले यी सम्पदाहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने काम गर्नुपर्छ र सँगसँगै यसका आवश्यक पूर्वाधारहरू निर्माण गर्न पनि हामीले त्यत्तिकै ध्यान दिन आवश्यक छ।
प्रशासनिक काम स्थानीय तहबाट हुनथाले पनि शिक्षा, स्वास्थ्य, रोजगारीका लागि अझै पनि सदरमुकाम धाउनु पर्ने बाध्यता छ। सुनसान बन्दै गएको सदरमुकामलाई पर्यटकीय क्षेत्रमा विकास गर्न विशेष कार्यक्रम ल्याउन सरकारवालाले जोड दिएका छन्। शम्भु माली, कपिलबस्तु।